I'm सानो भाइ।
सानो भाइ कताको?
From Ilam.
Silence, ल हल्ला नगर।
म चाहिँ दया।
दया?
हाङ चाहिँ नसोच है।
ए ओके।
तामाङ।
म त आज दोस्रो दिन हेर्न आएको। रुँदा म त रुइदिएको पनि थिएँ, आमालाई सम्झेर।
फिल्मले धेरै रोयो, बल्छी दाइलाई एउटा गुनासो छ, धेरै धेरै रुवाउनु भयो दाइले।
मैले दुईचोटि जस्तो हलमा पिटाइ खाइसकेँ नि, गालामा यसरी नै गएको नि। त्यहाँबाट मलाई त ला अब कुट्छ कि भनेर अर्को पालि हेलमेट लाएर आइदिउँ कि जस्तो लाग्यो। त्यो उहाँ उहाँ रुको छ। मलाई त कोही कोही बेला यस्तो पनि लाग्छ कि म त फिल्म हेर्न आएको कि कहीँ कुनै फ्युनरलमा गएको जस्तो लाग्ने कि, बुझ्नु भएन।
अब उहाँ त बिचरा बाहिर बास भयो अरे, ढोका लगाइदिनु भयो अरे, बाहिर एउटा तन्ना उडेर सुतेको बिचरा।
त्यो जुत्ता सुन्ने ऱ्याकमा त्यो ऊ थियो क्या, त्यो तन्ना जस्तो, त्यही कोच्याको चिसो कस्तो चिसो
4 बजीसम्म।
बहिनीलाई फोन साइलेन्समा राखेको छ, फोन गर्छु 1 बजीदेखि 3 बजीसम्म फोन गरिसकेँ उठ्दैन, अब निदो लागिसक्यो अनि सुत्दै। सल्युट हान्दै हुन्छ।
हानिदिइसक्यो त अघि हेरेनस् तैँले, अघि गइसक्यो त्यहाँ।
दामी छ, बवाल बवाल,
राम्रो छ,
दामी छ, दामी।
आमा कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो,
बवाल छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो।
राम्रो लाग्यो?
राम्रो राम्रो राम्रो,
एकदम राम्रो।
के मन पर्यो?
हामी दोहोऱ्याइ दोहोऱ्याइ आइरहेको छौँ।
एकदम राम्रो छ,
एकदमै दामी, एकदम दामी, दामी छ।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
आमा?
हजुर, राम्रो लाग्यो मलाई त आँसु आयो के
के कुराले आँसु आयो त आमालाई?
ए म त्यो बल्छी धुर्मेमै कस्तो दुःख गरेर बिचरा दुःख पारेको भात खाएर है, कस्तो भात पनि खायो, आमा मरे त्यही दुःख लाग्यो मलाई त। हो नि।
आफ्नो सन्तान सम्झिनु भयो कि आफ्नै आमालाई
सम्झेँ नि मैले त, मेरो त मम्मी नै छैन, थाहै छैन कस्तो थियो मम्मी भनेर है। अहिले त्यो बल्छीको मम्मी मऱ्यो भन्दाखेरि दुःख लाग्यो मलाई नै, आँसु आएको भने।
अनि आफ्नो छोराछोरीलाई चाहिँ कतिको सम्झिनु भयो?
धेरै सम्झिन्छु, एउटा छोरी छ, धेरै सम्झिन्छु।
के कुराले चाहिँ तपाईँलाई यस्तो धेरै मन छोयो?
हजुर,
के कुराले चाहिँ धेरै रुन मन लाग्यो?
ए धेरै रुन मन लाग्यो त अब के हुन्छ के हुन्छ पछि है, एउटा छोरी छ होइन हाम्रो पनि, त्यही भएर दुःख लाग्छ मलाई त। हस् त।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो नै लाग्यो, दुःख नै लाग्यो।
कस्तो लाग्यो?
राम्रो थियो, राम्रो।
कस्तो लाग्यो?
राम्रो राम्रो,
एकदम एकदम एकदमै राम्रो। एकदम।
के मन पर्यो?
अब हामीलाई चाहिँ नि अब बल्छी धुर्मेको चाहिँ नि अब उहाँले चाहिँ सङ्घर्ष गरेर अब सफल होइन्छ, अब मेहनत गर्नु पर्यो भन्ने चाहिँ सन्देशमूलक देखियो। पार्ट 2 पनि चाहियो।
आफ्नो मेगो बेचेर छोरा बचाएको।
कस्तो लाग्यो?
दामी लाग्यो।
कसको?
बल्छी धुर्मे।
हो,
सबै एकदम यो हल
एकदमै राम्रो थियो मुभी।
के मन पर्यो तपाईँलाई चाहिँ?
सबै ए टु जेडै राम्रो
राम्रै, थियो, सबै राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो,
एकदम राम्रो लाग्यो। मृगौला बेचेर आफ्नो छोरालाई बचाएकोमा एकदम राम्रो लाग्यो, रुनु लाग्यो।
रुनु भयो?
रोयो भयो नानी, रोयो।
के कुराले बढी मन छोयो त तपाईँलाई?
त्यो मृगौला बेचा भएर छोराले दुःख पाएको भएर मिल्छ।
तपाईँले चाहिँ
म त आज दोस्रो दिन हेर्न आएको, रुँदा
के कुराले तपाईँलाई यस्तो तानिरहेछ गोबर गणेशले कि हेरिराख्नु भएको छ, दोस्रो चोटि हेरिसक्नु
अब के कुरा भन्दाखेरि होइन, हरेक आमाले एउटा आफ्नो सन्तानको भविष्यको लागि कतिसम्म दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ होइन। भनेपछि आज हरेक सन्तानले चाहिँ आफ्नो आमाको त्यो दुःख, त्यो सङ्घर्ष जुन आफ्नो सन्तानको सफलताको लागि गर्नुभएको छ नि, त्यो आज हरेक सन्तानले बुझेर यो फिल्म हेर्न आउनुपर्छ भन्छु है म चाहिँ। म त दोस्रो चोटि आएँ, अझ अर्कोचोटि नै आउने हो।
तपाईँ चाहिँ आफ्नो मम्मीलाई कति सम्झिनुहुन्छ यो फिल्म हेरेर?
यो त सोध्नु नै पर्दैन, यो त कति भनेपछि अहिले मात्रै म फ्रेस भएको छु है यहाँ भेटेर मान्छेहरूलाई, नत्र दोस्रो दिनमा पनि म यति धेरै रोएँ कि आमालाई त कति सम्झिन्छु, कति सम्झिन्छु।
हजुरको मम्मी?
मेरो मम्मी नि गाउँमै हुनुहुन्छ नि त। अनि सेम त्यही फिल्मको र मेरो उस्तै उस्तै छ कि आमा गाउँमा, छोराछोरी सहरमा। यो सहरको पीडा त सबैले भोगेको छौँ र हाम्रो जीवनमा पनि मेल खान्छ होइन। त्यही भएर एकदम बवाल छ, सबैले हेर्न जरुरी छ, फेरि पनि हेर्नु होला। म दोस्रो चोटि आएँ, फेरि पाँचौँ चोटि आउँछु ल।
कस्तो लाग्यो सर, कस्तो लाग्यो हजुरलाई?
मन छोयो, मन छुने। अब यो
हजुरलाई पनि मन छोयो, के कुराले मन छोयो सर हजुरको?
अब त्यो एउटा आमाले सन्तानको लागि चाहिँ नि कतिसम्म गर्न सक्छ भन्ने कुराहरू छोराले पनि गरेको छ नि त। तर आमाले चाहिँ नि आफ्नो किडनी बेचेर एउटा सन्तानलाई आफ्नो सन्तानको भविष्य हेर्नुपर्छ। आमा बाउको सबै छोराछोरीको खुसी नै आमा बाउको खुसी हो भनेर जुन कथा छ नि, यो नै मन छोयो।
हजुरले चाहिँ कतिको सम्झिनु भयो आफ्नो आमालाई?
मैले सम्झेँ, मैले त झन् म जन्मिएको 5-6 महिनामा आमालाई गुमाएको है। अब आमालाई सम्झेँ अनि जे होस् एकदमै राम्रो लाग्यो मलाई, खुसी छु, भावुक भएको थिएँ म।
सर पनि भावुक हुनुभयो। आमा कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? के मन पर्यो त नि? कति वर्ष पुग्नु भयो आमा हजुर?
खै 87।
अनि यो के अरे आमालाई किन गोबर गणेश हेर्न मन लाग्यो?
छु एकदमै जतिचोटि नै हेरे पनि मन छोइराख्ने, एकदमै रोइराख्न मन लाग्ने होइन। आमाले गरेको जुन त्याग र छोराले गरेको त्याग मुभी एकदमै राम्रो छ, आइदिनु होला। अहिलेसम्मको बेस्ट मुभी बनाएको छ गोबर गणेश। बल्छी दादाको मुभी सबैजना हेरिदिन आइदिनु होला है, एकदमै राम्रो छ।
कस्तो लाग्यो?
खतरा त्यो मुभी, फेरि फेरि यस्तो बनाउनु पर्यो। ल ल ल, किडनी बेचेको खतरा लाग्यो, किडनी बेचा अनएक्सपेक्टेडली सबैजना आइदिनु भयो है।
के चाहिँ मन पर्यो पनि भन्नु खतरा। ए किडनी बेच्दा खतरा लाग्यो। अनि सुन्नु न, आफ्नो आमालाई सम्झिनु भयो कि भएन?
म त रुइदिएको पनि थिएँ आमालाई सम्झेर।
रुनु भयो? अनि किडनी बेच्दा खतरा लाग्यो भन्नुहुन्छ।
खत्रै थियो सबै खतरा।
कस्तो
खतरा छ मुभी, खतरा बबाल।
हो?
हजुर एकदम राम्रो छ फिल्म।
ल कस्तो रहेछ?
एकदम राम्रो हो, राम्रो।
हो?
हामीलाई रुनमुन लाग्यो। अब आमाको कहानी, छोराको कहानी होइन, एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
आफ्नो आमालाई कतिको सम्झिनु भयो?
एकदम मेरो आमा अझै हुनुहुन्छ, हुन्छ, सम्झिरहेको छ आमालाई यस्तो नहोस् भनेर।
अझै हुनुहुन्छ?
फिल्मले धेरै रोयो, बल्छी दाइलाई एउटा गुनासो छ, धेरै धेरै रोउनु भयो दाइले।
हजुर।
एकदम thank you so much भन्नु।
अहिले यहाँ आउनु भएको छैन बल्छी दाईलाई के मेसेज छ? उहाँ चितवन जानु भएको छ।
होइन, यो फिल्म सबैले हेर्नु होला, हेर्नै पर्ने फिल्म रहेछ। जसले हेर्नुहुन्न ठुलै भुल हुन्छ।
हजुरले चाहिँ आफ्नो आमालाई कतिको सम्झिनु भयो?
धेरै नै सम्झे, धेरै सम्झे, धेरै नै भावुक भए। मेरो साथीहरू हामी सँगै आएको थियौँ होइन, सबै रोए, कसलाई सम्हाल्नु, आफै रोएको छु, आफूलाई सम्हाल्ने कोही भएन। केटाहरू सब रोएको रोए, केटा मान्छे भएर पनि यसरी रोएको भएदाखेरि अलिक नमजा होला, तर छुनी नै बनाउनु भएको छ आमाप्रति एकदमै लभ you हुन्छ होइन। सेम टु सेम छ कि घरको मेरो आमा र उहाँको आमा, उहाँ जुन पात्र छ नि आमामा केही फरक छैन कि, सेम छ।
हजुरले काठमाडौँ लिएर आउनुभयो त मम्मीलाई?
मैले धेरै पटक लिएर आएको छु, धेरै पटक आउनुहुन्छ, बिरामी हुँदा उपचार गराउँछु होइन। म त सोचेको थिएँ त्यो खुसी चाहिँ आमाले देख्न पाउनुहुन्छ, जुन छ नि पात्रले गर्नुभएको नि बल्छी दाइले, त्यो पात्र चाहिँ आमाले जुन देख्नुहुन्छ भनेको देख्न पाउनु भएन,
तर तपाईँको खुसी त अब मम्मीले हेर्न पाउनुहुन्छ नि त छिटो।
हेर्नु भएको छ। जस म चाहिँ मेरो आमाको सपना चाहिँ हास्य कलाकार बनेर जस खेल्ने सपना थियो। मैले जति छु मलाई चिन्नुहुन्छ घिरौले भनेर गाउँघरमा आमालाई ए घिरौलेको आमा भनेर चिन्नुहुन्छ, त्यही नै म खुसी छु, मेरो खुसी नै त्यही हो।
आमा त्यो कुरामा आमा पनि त धेरै खुसी हुनुहुन्छ होला नि त।
धेरै खुसी हुनुहुन्छ। आज बल्छी दाईको फिल्म बेस्ट छ कि, सबैले हेर्नु होला है, यति भने मैले। हस्।
कस्तो पाइरहनु भएको छ? अब पदमजीबाट जाउँ होइन, होस्टेलमा व्यापक थियो तपाईँको चर्चा, यसमा चाहिँ के छ?
अब चर्चा भन्ने आफ्नो ठाउँ ठाउँमा हुन्छ, मलाई त जहाँ पनि आफ्नो क्यारेक्टरले न्याय पाएको जस्तो लाग्छ। यहाँ पनि चर्चै छ, चर्चै भएर आजको दिनमा सबै सम्पूर्ण नेपालको हलमा हुन्छ बाई बाई है, सम्पूर्ण हलमा यस्तै भइरहेछ भने त फ्यामिली जस्तो लाग्ने जस्तो होइन, जस्तो हस्टेलमा पाएको माया यहाँ पनि अझ जुन हामीले जुन सबैजना हाम्रो टिमको एउटा यो कोसेलीलाई मान्छेले यति धेरै माया दिनुभएको छ। आज त सम्पूर्ण आज तामाङ लोसारको दिन होइन, सम्पूर्ण नेपालभरि नै हाम्रो हाउसफुलै छ।
अनि उहाँको चाहिँ आज दसैँ, यस्तो ठुलो चाड, घरमा सानो नानी छ, अर्को नानी छ, फ्यामिली सबै उता होइसिन्छ नि। इभन अहिले त यहाँ होटलमा बसिरहेको हो नि त एक्लै बिचरा ठमेलमा। यस्तो दसैँको बेला आज हेर्न सकिन्छ अनुहार, त्यही पनि हेर्छु न आज बिहानदेखिबाट नै।
भावुक भयो आज तपाईँ?
भावुक त होइन, अनि सबैजना तामाङवासीलाई चाहिँ लासो फ्याफुल्जी अनि लोसारला ज्याबा ड्याङमामुला सम्पूर्ण तामाङवासीलाई ह्याप्पी लोसार। म अब टाढो त भएँ, अब काम हो, कामले नै गर्दा आजको दिनमा मलाई चिनेको छ होइन। यो चाडबाड अब म अभियसली फ्यामिलीसँग त हामी गएर मनाउने नै छौँ र जति पनि हाम्रो तामाङवासी हुनुहुन्छ ह्याप्पी लोसार सबैजनालाई। त्यस्तो अब याद त आइहाल्छ नि, अब काम यस्तो गरेपछि होइन, घरमादेखि टाढो छु, तर अब काहीँ न काहीँ चाहिँ यस्तो फेस्टिभलको टाइममा चाहिँ अलिकति मिस हुने चाहिँ हुँदो रहेछ।
ओके पूजनजी, अब तपाईँको त फर्स्ट फिल्म होइन, फेरि हलमा कुदिरहँदाखेरि कस्तो अनुभव भइरहेको छ?
रमाइलो भइरहेछ। अघि त्यस्तै धकालिएर सबैजना हुनुहुन्थ्यो नि त, अनि यस्तो भिडभाडमा लडे पनि, तर लड्दाखेरि पनि मलाई त्यस्तो दुखाइ भएन।
उठ्यो।
तर दर्शकहरूले देखाउनु भएको माया, अब यहाँ आउँदाखेरि पनि उहाँहरूले भन्नुहुन्छ कि पुकु तिम्रो पहिलो चलचित्र हो, यति धेरै आशीर्वाद, कति राम्रो देखेको तिमी, तिमीलाई राम्रो छ, अझ राम्रो गर्दै जाऊ है भन्नुभएको छ। त्यो कुराले चाहिँ एकदम धेरै हौसला मिलिरहेछ। र अनि हाम्रो टिम, अनि अहिले चाहिँ यस्तो रमाइलो भइरहेछ, हाम्रो भागदौड छ, खाने ठेगान छैन, ननिन्द्र सुत्ने केही पनि छैन। हिजो पनि 2 बजे सुतेको है, 2 बजे घर गएर त्यसरी सुतेको। अब उहाँ त बिचरा बाहिर बास भएर ढोका लगाइदिनु भएर बाहिर एउटा तन्ना ओढेर सुतेको बिचरा, हो कि होइन?
होइन त्यो होइन त्यहाँ बहिनीले फोन साइडमा राखेको छ कि,
हो कि होइन? राति 2 बजे घर जाँदाखेरि
अनि अलिकति फोन उठेन, त्यसपछि एकछिन बाहिर
4 बजेसम्म
एकदमै बास भयो तपाईँको
हिजो अलिकति एउटा नयाँ एक्सपेरिमेन्ट गर्न पाइयो हिजो।
एक्सपिरियन्स
चिसो चाहिँ लास्टै चिसो भयो क्या, त्यो बाहिर ऱ्याक थियो, त्यो जुत्ता छोप्ने ऱ्याकमा त्यो ऊ थियो क्या, त्यो तन्ना जस्तो, त्यही कोच्याएको, चिसो कस्तो चिसो आउँदो रहेछ।
जुत्ताहरू राख्ने तन्ना राति 4 बजीसम्म, 2 बजीसम्म हामी 2:30 बजीसम्म एडिटमा थियो।
4:30
सरले हामीलाई सबैलाई घर छोडिदिएछ, अनि घर गएपछि आफू, अनि त्यतिखेर चाहिँ उहाँ चाहिँ बिचरा ढोका उ गर्दा उठेन अरे, अनि त्यसपछि त्यस्तो भयो, त्यस्तो छ।
बुझ्यो कि भने त्यही भएर सुतेँ
तर त्यही पनि हामी यो जोस किन भन्दाखेरि हामीलाई दर्शकले यति धेरै माया गरिरहनु भएको छ नि त, त्यो भएर चाहिँ हामी हिँडिरहेको छौँ। अब इभन हिजो अस्तिभन्दा आज झन् धेरै यति धेरै माया पायौँ। इभन यहीँ पनि तिनवटा सोमा तिनटै नै हाउसफुल छ अरे होइन, अनि कस्तो खुसी लाग्यो। त्यही नै त हो नि हामीलाई आउने ऊर्जा।
ए सन्तोष, जस्तो अब यसरी फिल्म चलिरहेछ, यस्तो हाउसफुल भइरहेछ भनेपछि सिरक दर्शन चाहिँ बाहिर राख्नुपर्छ भन्ने चाहिँ आयो।
होइन। हिजो अलिक अनएक्सपेक्टेड भयो क्या, हामी एडिटमा थियौँ होइन हल भिजिटपछि, अनि त्यसपछि त्यहाँ खानासाना खाइयो, अनि घर पनि मलाई छोडिदिनु भयो दाइहरूले, सबैजना सँगै थियौँ हामी। अनि अब त्यो फोन कहिलेकाहीँ त्यो मलाई मात्रै होइन सबैलाई पर्दो रहेछ क्या, बहिनीलाई फोन साइलेन्समा राखेको छ, फोन गर्छु 1 बजीदेखि 3 बजीसम्म फोन गरिसकेँ उठ्दैन, अब निद्रा लागिसक्यो, अनि सुतेँ होइन। अनि त्यसपछि यतापट्टि सुत्यो, त्यसपछि 4:30तिर बल्ल सुतेको, अनि फेरि बिहानै हाउसफुल भएको थियो उता हाम्रो भक्तपुरमा। अनि त्यही भएर निन्द्रा र अब भोक त पुरा भइरहेछ, राम्ररी नै भइरहेछ, निन्द्रा चाहिँ अलिकति अब अलिक
पदमजीसँग गएर होटलमा सुत्यो भने
त्यही भएर पनि हो
होइन भन्दै थियो उसले भन्न चाहिँ, फेरि अब अलिकति फेरि भोलि बिहानको लागि रेडी हुनु पऱ्यो होइन, अब फ्रेस हुनु पऱ्यो, नुहाइधुवाइ यताउति, आफ्नो घर भनेको आफ्नो सामान हुन्छ होइन, त्यो भएको भएर चाहिँ जहाँ भए पनि सबै घरै जाउँ भन्ने चाहिँ हुन्छ नि त आफूलाई, त्यो भएको भएर चाहिँ अलिकति दुःख पाइयो हिजो, रिग्रेट भइरहेको थियो मलाई, थाहा छ म त पनि बोलाएको थिएँ जानुपर्ने रहेछ, रिग्रेट चाहिँ भइ नै रहेको थियो। अब ठिक छ, एउटा नयाँ अब एउटा अर्को लेसन पनि सिकेँ होइन।
ओके, अब फिल्मकै कुरा गर्नुपर्दा तपाईँको क्यारेक्टरमा सानो भाइ होइन, कस्तो आएको छ प्रतिक्रिया? होस्टेलमा त तपाईँको नि अब अघि मैले भनिहालेँ चर्चा थियो पदमजीको, तपाईँको पनि चर्चा थियो,
होइन राम्रो छ। अब मैले भन्दा पनि हाम्रो पूजनजीलाई पनि थाहा छ, अब हलमा हिँड्दाखेरि पनि अलिकति सानो भाइ सानो भाइ भन्नुहुन्छ होइन, खुसी लाग्छ अब होइन।
तपाईँ त हुनुहुन्छ होइन?
गाली गर्नुहुन्छ अडियन्सहरूले होइन। हामी अस्ति सिभिल मलमा सँगै बसेर हेरिरहेको थियौँ होइन, हामी पछाडि थियौँ, अनि त्यो लास्टमा आउने उहाँहरू आउने सिन थियो नि, अनि सब अडियन्सहरूले गाली गरिरहनु भएको थियो कि त्यो चाहिँ किन आएको होला त्यसलाई भनेर गाली गरिरहनु भएको थियो होइन। इभन मेरो सानो बहिनी 7 वर्षको उसले पनि पदम तामाङ र सन्तोष बानियाले यस्तो गर्यो भनेर उसले पनि भनिरहेको थियो। त्यही नै हो।
होइन एकदम माया गरिदिनु भएको छ। अब त्यही हो, क्यारेक्टरको प्रभाव चाहिँ पार्न सकेको छु, किनकि पहिले फिल्म राम्रै भएको थियो, अब क्यारेक्टर आफ्नो पर्सनली कुरा गर्दाखेरि, अनि यो फिल्ममा पनि फिल्म पनि राम्रो भयो, प्लस क्यारेक्टर पनि राम्रो मन पराइदिनु भएको छ क्या। म यसो विचार गर्छु, अब फिल्ममा देख्दा चाहिँ रिस उठ्दो लागिरहेको थियो, तर रियलमा चाहिँ माया लाग्दो हुँदो रहेछ बाबु भनेर चान्स पाइरहेको छु, मैले बचिरहेको छु अहिलेसम्म।
जबियाले नेगेटिभ क्यारेक्टर हो, होस्टेलमा पनि नेगेटिभ, यसमा पनि अलिअलि अब धोका दिने टाइपकै
यसमा थोरै कता कता आफ्नो हो, कता कता त्यस्तो देखिन्छ, तर त्यस्तो खालको छैन, किनकि एउटा साथी नै हो हामी सबैजना। त्यसमा कहिलेकाहीँ भनेको उतार चढाव हुन्छ, साथी साथीमा यसो सँगै सुतेपछि लात्ते हानाहान हुन्छ नि, हो त्यस्तै नै भएको। तर त्यो कुराले चाहिँ अलिकति बढी प्रभाव पऱ्यो फिल्ममा हाम्रो, त्यही भएर चाहिँ अलिकति उहाँहरूको नजरमा चाहिँ त्यो खालको छाप बस्यो। तर त्यो फिल्म सकेपछि भेट्दाखेरि पनि त्यस्तो छैन फेरि, बाबु ठिक छ फिल्म मात्रै रहेछ, रियल माया लाग्दो रहेछ भनेर चान्स पाइरहेको छु नत्र।
तपाईँ यस्तो भनौँ न, फिल्ममा तपाईँको क्यारेक्टर, तपाईँको जति सिन छ होइन, त्यसबाट तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ?
हजुर म एकदम सेटिस्फाइड छु होइन। अब किनकि पहिला पनि अब धेरै एक्सपेक्टै थिएन, जम्मा 5-6 सिन थियो होस्टेलमा होइन, त्यो राम्रो प्रभाव पार्न सकेको थिएँ जस्तो लागिरहेको छ त्यो जुन त्यहाँनिर रेस्पोन्सबाट होइन। अब यसमा पनि अब राम्रै छ, स्क्रिन टाइम पनि राम्रो छ, क्यारेक्टरको इम्प्याक्ट पनि छ, खुसी छु म। अब काम गरिसकेपछि खुसी हुनु पऱ्यो होइन, अब खुसी छु अहिले अझ यो माया पाउँदा अझ धेरै खुसी छु। अब किनकि लकी पनि ठान्छु, पहिले फिल्म सफलता भयो, दोस्रो फिल्म पनि सफलताकै चरणमा छ र क्यारेक्टरले पनि एकदमै न्याय गरेको छु जस्तो चाहिँ अडियन्सको मुखबाट सुन्न पाइरहेको छु, त्यही त हो नि खुसी, एकदम खुसी छु।
पदमजी चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ तपाईँ यो क्यारेक्टरबाट, तपाईँको सिनबाट होइन?
तपाईँले सोचे जस्तो भयो। तपाईँले त यसको लागि अनमोलको फिल्म छोड्नु भएको थियो होइन? अहिले यो फिल्म आइसकेपछि आफ्नो क्यारेक्टरलाई लिएर कति सेटिस्फाई हुनुहुन्छ?
म त एकदम सेटिस्फाइड भएर त आजको दिनमा यत्रो दिनसम्म लोसार पनि त्यागेर आफ्नो फेस्टिभल त्यागेर बस्नु भनेको त म काहीँ न काहीँ सफल भएको फिल मलाई आफूभित्रबाट त भइसकेको छ होइन। र जनताले पनि भेट्न चाहन्छ भनेर मैले आफ्नो लोसारलाई पनि त्यागेर यहाँ बसेको कारण त्यो काहीँ न काहीँ त्यो मैले त्यो त्यसै त बस नभए त म अस्ति नै घर पुग्ने हो नि त। घरमा म पापालाई पनि भनेर आएको, न्यु इयरको फर्स्ट डे जनवरी 1 तारिकै यहाँ आएको हो। आज कति भयो, 18 डेज जति भइसक्यो यहाँ बसेको। अनि त्यो काहीँ न काहीँ मलाई लाग्छ यो अब मान्छेले दिएको माया छ, जुन मलाई जुन त्यो हलमा भेट्दाखेरि मलाई चाहिँ त्यो मान्छेसँग फोटो खिच्नभन्दा पनि म जहिले पनि माथि हलको पछाडि बसेर हेर्छु क्या, किनकि उनीहरू पछाडि फर्किँदैन क्या, अगाडि हुन्छ। अनि उनीहरू जाँदाखेरि त्यो कानमा सुन्छु नि त होइन, भनेको कुराहरू।
भनेको कुराहरू।
अहिले यहाँ पनि सबैजना त्यहाँ हुन्छ होइन, अनि म यहाँ बसिरहेको थिएँ, अनि त्यहाँ हुन्छ हेरिरहेको हुन्छु क्या यसरी होइन। अनि त्यहाँ अब म चाहिँ त्यसरी फिल लिन्छु आफ्नो, जस्तै त्यो पदम भन्ने थियो कहाँ छ होइन, दया, अब त्यहाँ पनि पदम भन्नेले त अब मलाई युट्युबको थ्रुले पनि चिन्छ, कतिले हस्टेलबाट पनि चिन्छ, तर काहीँ न काहीँ त्यो दया भन्नुको मतलब चाहिँ मेरो क्यारेक्टरले इम्प्याक्टै पऱ्यो क्या। एभ्री टाइम यहाँबाट जति पनि आएको थियो दया ए पदम, त्यहाँ दया पछि मात्रै पदम आयो क्या, पदम पहिला आएन क्या। अनि that means मेरो क्यारेक्टरले न्याय पाएको छ। अभियसली मैले यस मेरो लागि यो च्यालेन्जिङ पनि थियो, किनभने मैले कम्पिटिसन त म लाइफमा कसैसँग पनि गर्दैन, अनि आफैसँग कम्पिट गरिरहेको हुन्छु। अनि यसमा चाहिँ मलाई के थियो भने म अलिकति एकदम फ्री क्यारेक्टर खेलिरहेको मान्छे हो नि त, एकदम जाल चुलबुले एक्टिभ होला। अनि यसमा काहीँ न काहीँ चाहिँ मलाई अब हुन्छ नि त आफू अलिक कन्ट्रोल गर्नु मलाई चाहिँ आफूलाई टफ पऱ्यो क्या, किनकि मलाई के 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 गरिरहनु मन लाग्ने, स्क्रिनमा पाएपछि स्पेस हो यो त मैले यहाँ त दिनुपर्छ भन्ने। तर यहाँ अब एउटा स्टोरीमा एउटा पात्रमा बाँधेपछि मेरो भूमिका के हो त क्यारेक्टर, जस्तै यता अब के सिन चलिरहेछ भन्ने पनि मैले बुझ्ने हो। यहाँ यो फिल्म खेल्दा चाहिँ मैले एकदमै धेरै नयाँ कुरा पनि सिक्न पाएँ भनौँ न। जस्तै अब एउटा क्यारेक्टरलाई लिएर कसरी बिल्डअप गर्ने त्यस्तो कुराहरूको धेरै अब मैले एक्सपेरिमेन्टै भयो यहाँ होइन। र त्यो कुरा चाहिँ पर्दामा उत्रिँदा पनि मान्छेले वाउ आजको दिनमा, अनि मान्छेले घुसीसम्म हान्नु भनेको त अनि त्योभन्दा बढी क्यारेक्टरले कहाँ न्याय पायो होला त। मैले दुईचोटि जस्तो हलमा पिटाइ खाइसकेँ नि होइन। हो साँच्चीमै एकजना आमैले आइरहनु भयो, अनि एकजना बच्चाले त यस्तो अड्डी गरेर गएको क्या मलाई, सानो नानीले अब बोल्दिनँ तपाईँ दयासँग त अरे उसले that means मलाई त फर्स्ट टाइम देखेको नि त उसले, इभन उसले हस्टेल पनि हेरेको थिएन, इभन मलाई युट्युबमा टिकटक काहीँ पनि हेरेको थिएन।
आमाले।
अनि that mean उसले काहीँ न काहीँ त्यो नानीकोमा त्यत्रो म अभाव पऱ्यो भने त मेरो त्यही हो क्या खुसी। क्यारे एउटा आमैले हान्यो गालामा यसरी नै गएको नि, त्यहाँबाट मलाई त ला अब कुट्छ क्या भनेर अर्को पालि हेलमेट लाएर आइदिउँ कि जस्तो लागेको थियो, तर त्यस्तो पनि परेन।
अर्को कसले हान्नु तपाईँले? कहाँ गालामा हान्नु?
माया दिइरहनु भएको छ, एकदम खुसी लागिरहेछ। र अझै सम्पूर्ण हलहरूमा आजको दिन त एकदम राम्रो भइरहेछ, सबै अल नेपाल हाउसफुल छ र भोलि पनि यस्तै हुन्छ भन्ने हामी एक्सपेक्टेसन त म त एकदम कम राख्ने मान्छे हो, तर सिनेमा बनाएपछि अब अभियसली सबै कुरा हामीलाई हेर्नुपर्ने हुन्छ। र हामीलाई जहाँसम्म लाग्छ मान्छेहरूको यो माया चाहिँ I think हस्टेलसँग पनि तपाईँले अघि भने नि हस्टेलमा यो चर्चा सबै कुरा देख्नुपर्छ भन्ने छैन जस्तो लाग्यो कि मलाई यहाँ आएर चाहिँ, किनभने मैले यहाँ रियल म त एभ्री डे हल भिजिटमा छु नि त, एक दिन छुट्याएको छुइनँ। अनि म त यहाँ तपाईँहरूलाई भन्दा बढी त मैले त्यहाँ एनालाइज गरिरहेको छु क्या पछाडि बसेर, तपाईँहरू त ट्याक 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 त्यो खिच्छ नि त, अनि म पछाडिबाट त्यो मान्छेको त्यो धुन के हुन्छ नि त्यो हेर्दा चाहिँ अभियसली मलाई चाहिँ हस्टेलभन्दा बढी नै मलाई चाहिँ यो फिल्मले चाहिँ गरेको छ जस्तो लाग्छ। त्यो जस्तै रुकोहरू देख्छु होइन, त्यो उहाँ उहाँ रुको छ, मलाई त कोही कोही बेला यस्तो पनि लाग्छ कि म त फिल्म हेर्न आएको कि काहीँ कुनै फ्युनरलमा गएको जस्तो लाग्ने क्या, बुझ्नु भएन, सब रुइरहेको होइन। अब हामीले त त्यो मेकिङ वाइज हेर्छ, अभियसली हाम्रो मेकर्सहरूले पनि हेर्नुभयो यो सिनेमाहरू, अनि उहाँहरूले मेकिङको थ्रु हेर्नुहुन्छ। तर मलाई त मेकिङको त म त जिरो नलेज छ नि त, म त अहिले पनि एज अ अडियन्सै हेर्दा काहीँ न म पनि कोही कोही बेला, अनि म फिल्मै हेरेको छुइनँ, फर्स्ट एकचोटि हेरेँ त्यति बेला, किनकि आमा भन्ने बित्तिकै म पनि मेरा मम्मी हुनुहुन्न, अनि काहीँ न काहीँ म पनि इमोसनल हुन्छु भन्ने त्यो जुनवाला त्यो सिनहरू छ धेरैवटा, अनि म टोइलेट गएको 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 हुन्छु, किनभने अब केटा मान्छे हो धेरै रुनुहुन्न, स्ट्रङ बस्नुपर्छ भन्ने एउटा माइन्डसेट पनि गरेर बस्छु। जब त्यहाँ फिल्म एन्ड हुन्छ त्यहाँ पछाडि बस्छु अनि आनन्द लिन्छु क्या त्यो मान्छेको कुराहरू हुँदैन। जे होस् मलाई त यो फिल्ममा अब म त एकदम कस्तो भन्यो एकदम आम सो ग्रेटफुल पनि छु अभियसली बल्छी सरसँग। जस्तै मलाई जुन जुन मैले भाइरल गोर्खे पनि अहिले लागिरहेछ, जस्तै अब बाटुलो जुन पनि इन फ्युचरमा लाग्छ, अनि मलाई नो रिग्रेट, किनभने यो फिल्म चुज गरेँ भनेर मलाई त्यो रिग्रेट चाहिँ छैन। अघि हजुरले प्रश्न गर्नुभएको त्यो फिल्म जस्तै भाइरल गोर्खे पनि अहिले लागिरहेछ हल हलमा, त्यसलाई पनि उहाँ हाम्रो निगम दाईको हो, उहाँलाई पनि एकदमै धेरै सपोर्ट गरिदिनुहोस्, गरिरहनु भएको छ है। भाइरल यो तिन तिनवटा सिनेमा जस्तै मिरी मिरी आउनु भनेको नेपाली सिनेमाको यो ग्रोथ हो क्या, कम्पिटिसन होइन क्या।
अब मान्छेको यस्तो भयो नि त, जस्तै अब यो फिल्म कसैलाई रुन मन लागेन, कसैलाई हेर्न मन लागेन, कसैलाई हाँस्न मन लाग्ला, कसैलाई अप्सनल भयो नि त। हामीलाई यही आउनुहोस् यही हेर्नु भन्ने छैन क्या हाम्रो, मेरो चाहिँ इभन हाम्रो टिमको पनि जसरी हो।
इभन बल सरले नै भनिरहेको छ।
त्यहाँबाट अहिले आजको दिनमा हेर्छु बिहान भयो, अहिले टक्कै हामी है अघि घुम्दा घुम्दै यसरी हल हेर्दाखेरि सब हाउसफुल के हो, अनि खुसी छौँ। आज कति दिन भयो, 5 डेज 5th days, अनि एकदम सक्सेसफुल्ली स्मुथली गइरहेछ।
5 डेज।
ग्राफ हाम्रो चाहिँ यस्तो चाहिँ भएको छैन क्या, ग्राफ चाहिँ बिस्तारै जान्छ क्या, अनि समयको फल मिठो हुन्छ नि त, एकैचोटि वात्तै जानु र वात्तै आउनु भन्दा हाम्रो चाहिँ बिस्तारै जान्छ, लामो जान्छ जस्तो छ।
ओके, लास्टतिर जस्तो अब पूजनजीलाई फर्स्ट फिल्म होइन, यो फिल्म अब अहिले यति माया पाइरहेको छ, अब हिरोइन भयो भन्ने कतिको फिल भइरहेछ?
हजुर हजुर,
त्यो त छैन होला।
त्यस्तो त मलाई 1% नै छैन, त्यस्तो त मलाई 1% नै भएको छैन। किन भन्दाखेरि मसँग चाहिँ जो डिरेक्टर, यो फिल्मको प्रड्युसर, इभन कलाकार भएर उहाँ यति धेरै डाउन टु अर्थ भइसिन्छ। इभन पदम सर होस्टेलबाट एउटा यस्तो नाम परिचित, अब उहाँ सन्तोष बानिया सर होइन, सबैले चिनिरहेको मान्छे, उहाँहरू यति धेरै डाउन टु अर्थ भइसिन्छ। इभन भाउजू, हाम्रो सीता भाउजू, उहाँहरू यति धेरै डाउन टु अर्थ भइसिन्छ भने म त उहाँहरूको सङ्गतमा छु, म त त्यो त हुने कुरै भएन। मैले त जे देखेँ त्यही सिक्ने हो। अनि त्यही माथि म बलसरसँग अब सङ्गत गर्दै आएको धेरै भइसक्यो, उहाँ यत्रो सबै ह्यान्डल गरेर त यस्तो आफू यस्तो धेरै डाउन टु अर्थ हुन सकिन्छ भने म त बल्ल उ गरेर आएको हो। मलाई त दर्शकहरूको धेरै माया, आशीर्वाद, हौसलाको त एकदम धेरै आवश्यक छ।
अब के छ तपाईँको फ्युचर प्लानिङ? अब फिल्ममा जम्ने छ कि फेरि हामी सिरियलमै फर्किनुपर्ने छ?
होइन, अभियसली होइन, सिरियल पनि गरिन्छ, किन भन्दा त्यही सिरियलले गर्दाखेरि नै म यहाँसम्म आएको हो। इभन अहिले हाम्रो यहाँ फिल्म हुँदाखेरि पनि हाम्रो दुइटै सिरियलहरू चलिरहेको थियो होइन, चलिरहेको छ पनि। अनि अब इभन सरले नै अब हामी जाने हो, गर्ने हो, सिरियलै गर्छु भनेर लगाइरहेको छ भने मैले पनि गर्नुपर्छ। किन भन्दाखेरि मलाई त्यसैले त्यसको कारणले आएको हो। झन् मलाई त्यो सिरियल त एउटा मेरो यस्तो ठुलो प्लेटफर्म हो कि त्यहाँबाट प्र्याक्टिस गरेको भएर मैले यहाँ आएर अलिकति भए पनि आफ्नो केही देखाउन पाएँ नि त। सो त्यही भएर चाहिँ म मेरो सिरियलप्रति चाहिँ एकदमै आभारी छु।
तपाईँलाई यहाँ चाहिँ अब जस्तो भनौँ न, अब हाम्रो सिरियलमा तपाईँलाई पुकु भनेर भनिरहेको छ, दर्शकहरूले पुकु भनिरहनु भएको छ कि फिल्मको क्यारेक्टरले बोलाइरहनु?
हजुर हजुर, ओहो, यस्तो होइन, इन्दु भनेर पनि भनिरहनु भएको छ। इभन अहिले कतिजनाले चाहिँ स्कुटरले हानिदिनु भयो, लाइक त्यो इन्ट्री सर्टहरूदेखि लिएर सबै कुराहरूले गरिरहनु भएको छ। तर दर्शकहरूले चाहिँ के भन्छ भन्दाखेरि अब इभन अहिले सबैजनाले उ गर्दाखेरि गणेशको होइन कि बल्छीको फिल्म भन्ने छ नि त। किन भन्दाखेरि त्यो हामी चाहिँ सिरियलमा चाहिँ हरेक हप्ता उहाँहरूको घरमा पुग्छौँ कि हामीलाई चाहिँ सो फ्यामिली जसरी लेखिदिनुहुन्छ कि हाम्रो भाइ दिदी बहिनी आमा सधैँ देखिरहेको आफ्नो परिवार बल्ल भेट्न पाएँ, उहाँहरूलाई चाहिँ त्यो छाप छ नि त। सो त्यही भएर चाहिँ उहाँहरूले चाहिँ कसरी लेखिदिनु भन्छ, पुकुको पहिलो चलचित्र हो उहाँहरूले नै भन्छ कि मैले डेब्यू हो मेरो, कस्तो लाग्यो भन्दा पनि होइन तिम्रो त पहिलो चलचित्र है, कस्तो राम्रो गर्यौ तिमीले, एकदम राम्रो गर्छौ, आशीर्वाद छ हाम्रो भनेर उहाँहरूले भनिदिन्छ कि त्यो भनेको मेरो लागि यति ठुलो कुरा हो कि कस्तो मेरो बाउआमाले आशीर्वाद दिएको जस्तै लाग्छ कि मलाई। सो त्यही भएर उहाँहरूले मलाई इन्दु भनेर पनि चिनिरहनु भएको छ। कोही कोहीले त हाम्रो त्यो राधाकृष्ण सिरियलको राधा भनेर पनि लाइक धेरै एपिसोड गएको थिएन, तर राधा कस्तो राम्रो गरेको भनेर पनि चिनिरहनु भएको छ। जे होस् दर्शकले चाहिँ माया गरिदिनु भएको छ, त्यही नै ठुलो कुरा हो।
ओके ओके, हस्, तपाईँहरूलाई शुभकामना छ अझै पनि।
म एउटा कुरा चाहिँ भन्न मन छ है, र स्पेसली तपाईँहरूलाई चाहिँ मेरो मनदेखिको thank you.
हो एकदमै,
अब हामी एक्टरहरू त गाडीमा सुइँ चढेर आउँछ होइन, तपाईँहरू मैले चाहिँ प्रायः याद गर्छु टु विलरमा हजुरहरूले कहाँ अब एकछिनमा अहिले सबभन्दा हतार तपाईँहरू हुनुहुन्छ, त्यहाँ पुग्नु पऱ्यो त्यहाँ, तर तपाईँहरूले यति धेरै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि चाहिँ हामी त्यो बटम अफ my हार्ट है, हाम्रो इभन मेरो मात्रै होइन हाम्रो सम्पूर्ण टिमकोबाट हजुरहरूलाई अब यो गुण चाहिँ हामी अभियसली हस्टेलदेखिको हजुर अहिले भेट्दा पनि जस्तै ब्रो पनि यहाँ छ, दाइ हुनुहुन्छ, मलाई आफ्नै परिवार जस्तो लाग्ने कि।
हो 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 हो, आयो क्यामेरा एकदमै धेरै कहिले
अनि यहाँ बोल्दा हुन्छ नि एउटा आफ्नो जस्तै म पनि त्यही ब्याकग्राउन्डबाट आएको हो नि त, डिजिटलबाट नै। अनि त्यो चाहिँ मलाई जहिले पनि म हजुरहरूसँगै नै म त्यहाँ बसिरहेको हुन्छु। मैले अब यहाँ सिम्पेथी गेन गर्नलाई नै होइन है, फेरि कसैलाई त्यो उनीहरूको मान्छेले सोच्न नि पायो अनेक भन है, तर टु बी अनेस्ट म तपाईँहरूलाई चाहिँ एकदम रेस्पेक्ट छ मेरोबाट चाहिँ, एकदम ह्युज रेस्पेक्ट।
होइन होइन होइन।
एकचोटि सल्युट हानिदेऊ नि त।
हानिदिइसकेँ त अघि, हेरेनस् तैँले, अघि गइसकेँ त्यहाँ।
केही dialogue छ आफ्नो सुनौँ दुईजना
Oh, thank you so much.
हजुर
केही डायलग।
हाम्रो डाइलग
यही फिल्मको
कोही त्यो हान्न त, अनि त्यो दयावाला हाई
कुन कुन दया?
ए
हाई ए अँ है ल,
ल ल ल
ल ओके,
हाई I'm सानो भाइ
सानो भाइ कताको?
फ्रम इलाम।
साइलेन्स, ल हल्ला नगर।
इलामको? ए माथिकै रहेछौ। म चाहिँ दया,
Nice nice,
दया ए ओके ओके।
हाङ चाहिँ नसोच है, तामाङ।
oh nice nice nice.
ए ल thank you.